तपाईलाई लाग्छ तपाईसँग धेरै समय छ। तपाईलाई लाग्छ तपाईको भाग्य खराब भएर तपाई पछि पर्नु भएको हो। तर गलत, तपाईसँग ट्यालेन्ट नभएर तपाई असफल हुनु भएको होइन। तपाईसँग डिग्री नभएर तपाई रोकिनु भएको होइन। 99% युवाहरू असफल हुनुको कारण एउटा मात्र छ, त्यो हो तपाईको आफ्नै माइन्ड सेट र सडेको बानी। आजको यो भिडियोमा तपाईलाई तपाईकै अनुहार देखाउने छु। यदि सत्य सुन्ने हिम्मत छैन भने अहिले नै यो भिडियो बन्द गर्नु। 99% युवाहरू असफल हुनुको पहिलो कारण भोलिबादको नशा। तपाईको सबैभन्दा ठूलो शत्रु के हो तपाईलाई थाहा छ? त्यो हो भोलि। तपाई भन्नुहुन्छ नि, भोलिदेखि जिम जान्छु, भोलिदेखि पढ्छु, अर्को महिनादेखि आफ्नो कामलाई सुरु गर्छु। सुन्नुस्, त्यो भोलि कहिले पनि आउँदैन। तपाई आफ्नो भविष्य भोलिको भरमा बेच्नु भएको छ। तपाईको सपना ठूलो छन्, तर मेहनत भने शून्य छ। ओछ्यानमा पल्टेर करोडपति बन्ने सपना देख्नु पागलपन बाहेक अरू केही होइन। दोस्रो कारण डिजिटल एडिक्सन। अहिले तपाईको हातमा जुन फोन छ नि, त्यो मोबाइलले तपाईलाई बनाइरहेको छैन। तपाईको समय र तपाईको ऊर्जा प्रत्येक सेकेन्ड खाइरहेको छ। अरूको लाइफ स्क्रोल गरेर तपाई आफ्नो लाइफ कहिले बनाउनुहुन्छ? अरूले पैसा कमाउँछन्, तपाई उनीहरूको भिडियो हेरेर आफ्नो समय र ऊर्जा खेर फाल्दै हुनुहुन्छ। तपाई थोरै खुसीको लागि आफ्नो जीवन बर्बाद गर्दै हुनुहुन्छ। अलिकता रिल हेर्दै, अलिकता गेम खेल्दै। तर याद राख्नु, जुन कुराले तपाईलाई अहिले खुसी महसुस गराउँछ त्यसैले तपाईको बुढेसकाल बर्बाद गर्छ। तेस्रो कारण बहाना बनाउने बानी। तपाई भन्नुहुन्छ नि, सरकार खराब छ, बा आमासँग पैसा छैन, अवसर छैन। आखिर कति बहाना बनाउनुहुन्छ? एउटा कुरा सुन्नु, तपाई गरिब जन्मनु भयो त्यो तपाईको गल्ती होइन, तर तपाई गरिब नै मर्नु भयो भने त्यो 100% तपाईको गल्ती हुनेछ। सफल मान्छेले बाटो खोज्छ, असफल मान्छेले बहाना बनाउँछ। तपाई कुन मान्छे हो? डिसिजन तपाईको हो। आजदेखि अहिलेदेखि के गर्ने त? आजै पनि समय बितेको छैन, तर अब सोच्ने समय होइन, गर्ने समय हो। यो जुन तपाईको हातमा फोन छ, त्यो फोनलाई कामको लागि मात्र प्रयोग गर्नु, टाइम पासको लागि होइन। धेरै सोच्न छोडिदिनु, एक्सन लिनु। जति सानो भए पनि तपाई एक कदम अगाडि बढाउनु। सेल्फ डिसिप्लिन, तपाईको मन लागे पनि नलागे पनि तपाई काम गर्नु, किनकि सफल हुनको लागि ट्यालेन्ट भन्दा पागलपन चाहिन्छ। यो भिडियो सकिएपछि तपाई फेरि अर्को भिडियो स्क्रोल गर्न जानुहुन्छ कि आफ्नो सपनाको लागि कापी कलम उठाएर प्लान बनाउनुहुन्छ? त्यो तपाईको हातमा छ। याद राख्नु, भोलि पश्चाताप गर्नु भन्दा आज मेहनत गर्नु सयौं गुणा राम्रो हो। अब उठ्नु र प्रमाणित गर्नु कि तपाई त्यो 99% भित्र पर्नुहुन्न।